अनि हजुर कति वर्षको हुनुभयो?
54।
54। अनि हजुर
19।
हो कि मैले।
माग्दै हिँड्नुहुन्थ्यो बजारमा, त्यही बेलामा भेट भएको। उहाँको के कुराले तपाईँलाई बिहा गर्न मन लाग्यो, के मन पर्यो?
बुट्टे सारी सपक्कपा पछौरी मलमलको।
तपाईँलाई छोडेर अरू कोही केटीहरूसँग हिँडेको देख्नुभयो भने के गर्नुहुन्छ?
हिँड्नु न हिँड्यो भने त हात खुट्टा भाँचिदिन्छु म त। जङ्गलमा सुकाएर लुसेर धपाइदिन्छु।
त्यो पनि सहयोग गर्न चाहनुहुन्छ भने होइन, सहयोग पनि गर्न सक्नुहुन्छ। सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्छ, धेरै सहयोग गरिदिनुहोस्।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर।
हजुरको नाम?
लक्ष्मी
लक्ष्मी पछि लक्ष्मी विक।
विक।
अनि हजुरको?
मेरो मोतीबहादुर विक।
विक। अनि हजुर कति वर्षको हुनुभयो?
54।
54। अनि हजुर?
19
19 वर्ष। तपाईँहरू श्रीमान श्रीमती है? हजुर। अनि विवाह भएको कति भयो?
मङ्सिरदेखि।
मङ्सिरदेखि। अनि तपाईँहरूको भेट कसरी भयो, कहाँ भयो,
पानबाली।
कसरी भेटेको उसलाई?
बजारमा भेटेको।
बजारमा भेटेको।
घरमा के गर्दै हुनुहुन्थ्यो उहाँ?
यिनले माग्दै हिँड्थिन्। मैले नि त्यस्तै माग्दै माग्दै हिँड्थेँ, त्यही भएर भेटेको कि मैले।
ए माग्दै हिँड्नुहुन्थ्यो बजारमा, त्यही बेलामा भेट भएको। अनि त्यस पछाडि भेट भएको कति समयपछि विवाह गर्नुभयो तपाईँहरूले?
धेरै भेट्न एक महिनासम्म भेट्नु र अनि लभ परेर बिहा गरेको।
एक महिनासम्म भेट्नुभयो अनि लभ परेर विवाह गर्नुभयो। अनि उहाँको के कुराले तपाईँलाई बिहा गर्न मन लाग्यो, के मन पर्यो?
ज्यादा रक्सी नखाने नि, गाली नगर्ने, नपिट्ने।
जाँड रक्सी नखाने, गाली नगर्ने, नपिट्ने गर्दाखेरि तपाईँलाई मन पर्यो अनि लभ पर्यो हो? अनि तपाईँलाई चाहिँ उहाँको के कुरा मन परेर लभ गर्नुभयो?
मेरो मलाई मन इच्छा परेर पुरा भएर।
अनि तपाईँहरूले यहाँ काम गर्नुहुँदो रहेछ है, बङ्गुर पाल्नु हुँदो रहेछ। यो बङ्गुरहरू तपाईँको आफ्नै हो?
होइन, यो साउनीहरूको।
अनि उहाँहरूले तपाईँलाई बस्न खान दिनुहुन्छ,
दिनुहुन्छ।
अनि पैसा पनि दिनुहुन्छ कि
पैसा कहिले कहिले चाहिँदाखेरि दिनुहुन्छ।
चाहिँदाखेरि? तपाईँहरूलाई यस्तो दुःख छ कि छैन यहाँ बस्दाखेरि?
छैन कहिले पानीको डर लाग्छ।
पानी पर्दाखेरि डर लाग्छ।
बाढी आउँछ नि त पुरै।
यो नजिकै खोला छ, यो खोलामा बाढी आउँछ। अनि बाढी यो तपाईँको घरतिर पनि आउँछ?
यहाँ त आउनु नगर्ने, तर यति पुरै ढाक्छ। अस्ति नै पानी पर्दाखेरि पुरै आधीसम्म आएको थियो, मुखको आधीसम्म।
पानीदेखि चाहिँ डर लाग्छ।
दुईचोटि बाढी, दुईचोटि आइसक्यो बाढी अहिलेसम्म।
अनि बाढी आउँदाखेरि त तपाईँहरूलाई सँगै यो अरू अरू घरहरूलाई पनि डर हुन्छ होला नि, यो ठाउँमै डर।
एकचोटि ठुलो आयो, एकचोटि सानो आयो। हुन्छ।
अनि तपाईँहरूको घर चाहिँ कता हो?
घर कलुवा गरी कलुवा बस्न नदिरहेको।
ए तपाईँको घर कलुवा, त्यहाँ बस्न दिनु भएन? कसले दिनु भएन?
मेरो कान्छी आमाको छोराले।
तपाईँको कान्छी आमाको छोराले बस्न नदिएपछि तपाईँहरू यहाँ आउनुभयो। तपाईँले आफ्नो सम्पत्ति पाउनुभयो?
नै।
अनि सम्पत्ति पाउनुपर्छ भनेर अनि तपाईँहरू आवाज उठाउनु भएन? कसैलाई भन्नु भएन?
उठाएन। अरे मलाई पिट्छु मार्छु भनेर कति धम्की देखाएर गयो। अब बोल्ने भिल्ने मिलेन। अब यो नेताहरू पनि त्यस्तै भए।
नेताहरूको केही त दोष
नेताहरू त उही बाहिर खान पाए भए सबै सोच्छन्, न मतलब हुने।
अनि तपाईँले पनि आवाज उठाउनु भएन, हाम्रो सम्पत्ति हामीले पाउनुपर्छ भनेर भन्नु भएन?
नै।
किन भन्नु भएन?
साथ दिने मान्छे कोही छैन नि त।
तपाईँहरूलाई त तपाईँहरूको सम्पत्तिको लागि बोलिदिने मान्छे भएन हो?
भएन,
त्यो घर कति कति समय बस्नुभयो?
बसेनौँ हामी त।
बस्नु भएन, सिधै यहाँ आउनुभयो।
पहिला बिहा नगर्दै पानी परेर बसेको, त्यसपछि बल्ल यहाँ आएको।
अनि विवाहमा चाहिँ तपाईँको परिवारको सहमतिमै गर्नुभएको हो?
होइन, भागेर।
तपाईँको बुबा आमा हुनुहुन्छ माइतमा?
बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ, आमा, हजुर, आमा, मम्मी, भाइ, बहिनी।
उहाँहरूलाई चाहिँ थाहा छ कि छैन तपाईँले विवाह गर्नुभयो भनेर?
थाहा छ।
विवाह भएपछि भेट्न आउनुभएको छ कि छैन?
आउनुभएको छैन, हजुरबा आउनुहुन्छ सेमरानाबाट।
हजुरबुवा भेट्न आउनुभयो, के भन्नुभयो हजुरबुवाले?
केही नै राम्रो खानु भन्नु।
ए अनि हजुरआमा आमा चाहिँ भेट्न आउनु भएन?
हजुरआमा हुनुहुन्न नि त, आफ्नै आमा।
हजुरआमा त बित्नु भयो।
आमा चाहिँ भेट्न आउनु भएन। अनि तपाईँ विवाह भएपछि पाइ त जानुभएको छैन?
गएको।
के भन्नु
के हेर्ने?
तपाईँहरूलाई दुःख रहेछ अलिअलि होइन, केही सपोर्ट साथ सपोर्ट गर्नुहुन्न?
के हेर्ने? जाँदा त गाली गर्छन्।
अब तपाईँ श्रीमान श्रीमती बस्नु भएको छ अहिले, तपाईँ उहाँसँग बस्दाखेरि खुसी हुनुहुन्छ?
अँ
कति माया गर्नुहुन्छ उहाँलाई?
धेरै।
अनि तपाईँले उहाँले कतिको माया गर्नुहुन्छ?
माया त गर्छिन्, माया त गर्छिन्, मलाई राम्रो गर्छिन्। तर मैले भन्छु नहिँड कान्छु, नहिँडेन बाहिर यस्तो यहीँ काम गर्ने भन्छु। तिम्रो पनि अब किस्मत छैन, मेरो पनि किस्मत छैन।
दुईजना मिलेर बस्नु भएको छ। अब तपाईँ 54 वर्ष हुनुभयो, तपाईँ चाहिँ 18 वर्ष हुनुभयो है, 19 वर्ष हुनुभयो। अनि कसैले तपाईँलाई होइन, तपाईँहरूको उमेर धेरै फरक छ नि त, कसैले त्यस्तो भन्नुहुन्छ तिमीभन्दा धेरै उमेर फरक छ तै पनि किन विवाह गर्यो भन्नुहुन्छ?
भन्छन्, कतिले भन्छन्।
त्यस्तो भन्दाखेरि तपाईँले के भन्नुहुन्छ?
भाग्यले जुराएको भन्ने भर्खर नै जुराएको भावीले लेखेको छोराले लेखेको भाग्यमा जस्तोसँग बिहा हुन लेखेको छ त्यस्तैसित हुन्छ।
अनि तपाईँहरू एकअर्का होइन अब यहाँ बस्नुहुन्छ, एकअर्काको राम्रो नराम्रो बानी चाहिँ के छ? तपाईँलाई उहाँको एकदमै मनपर्ने बानी के छ?
मलाई अलिकता हिँड्छन् कि हिँडी मन्दिरमा जान्छन्, मन्दिरबाट फेरि
राम्रो बानी।
मन्दिरमा जानु त राम्रो बानी हो।
राम्रो हो
उनीहरू त केही गरेको मन पर्दैन, त्यसरी रिसाउँछन्।
रिसाउँछिन्, रिसाउनु
अनि भनौँ न उहाँको चाहिँ तपाईँलाई के बानी मनपर्छ? श्रीमान।
मलाई हाँसो मनपर्छ।
ए हाँस्दाखेरि मनपर्छ। अनि मन नपर्ने बानी?
रिसाउँदाखेरि।
रिसाउनुहुन्छ। अब तपाईँहरू श्रीमान श्रीमती धेरै माया गर्नुहुन्छ एकअर्कालाई। अब सन्तानको चाहिँ अब के गर्नुभएको छ, प्लान गर्नुभएको छ कि छैन बच्चाको?
अहिले नगराउने थियो के अरे, अब खेर गयो।
ए सन्तान थियो तर खेर गयो। अब अर्को बच्चाको चाहिँ प्लान गर्नुभएको छ कि छैन?
अन्त गरेन खै भन्दा नि पछि
तपाईँलाई आमा बन्ने इच्छा छ कि छैन?
छ।
छ है। अनि तपाईँलाई छ बुबा बन्ने इच्छा छ कि छैन?
छ।
अनि कहिलेसम्म चाहिँ बच्चा पाउने प्लान गर्नुभएको छ?
अब यस्तै हो, कहिले जहिले हुन्छ त्यहिले।
जहिले
अब छोरा पाए पनि त्यस्तै रहेछ, छोरी पाए पनि त्यस्तै रहेछ। अब भन्छन् एउटाले 12 भाइ छोरा 13 भाइ नाति, मै बुढोको कुम्लो काँधैमाथि भन्थ्यो।
धेरै रिसाउनु हुँदो रहेछ होइन। अब श्रीमान रिसाउँदाखेरि तपाईँले के भनेर फकाउनुहुन्छ उहाँलाई?
फकाउनु मलाई गाह्रै छैन,
फकाउनु भएकै छैन।
गाह्रै छैन क्या।
ए के के गर्नुहुन्छ फकाउनु?
म हाँसिदिन्छु नि हाँसिहाल्छ।
ए रिसाउनुहुन्छ, फकाएपछि हाँसिदिएपछि हाँस्नुहुन्छ। अनि उहाँ रिसाउँदाखेरि चाहिँ तपाईँ कसरी फकाउनुहुन्छ?
मैले फकाइहाल्छु,
कसरी फकाउनुहुन्छ?
नरौ नरौ, झगडा गर्ने होइन, यस्तो गर्ने होइन मैले
भनेर फकाउनुहुन्छ है। अनि कतिको रमाइलो गर्नुहुन्छ उहाँ श्रीमानले? नाच्ने गाउने अथवा भनौँ न केही जोक सुनाउने, के गर्नु,
जान्दिनँ म, जान्दिनँ, गीत आउँछ।
गीत गाउनुहुन्छ?
फुलबुट्टे सारी सपक्कपा पछौरी मलमलको औँसीमा बासी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
कस्तो राम्रो गाउनुभयो। हजुरलाई चाहिँ अब आर्थिक अवस्था कमजोर छ होइन, कतिको सहयोग गर्नुहुन्छ छिमेकीहरूले, यहाँ मान्छेहरूले सहयोग गर्नुहुन्छ?
गर्छन्,
कसरी के के गर्नुहुन्छ, के दिनुहुन्छ?
कहिले खाना बनाउँछन्, कहिले के गर्छन्, कहिले दिन्छन्। म घाँस काटिदिन जान्छु नि त्यो बेला।
ए तपाईँले घाँस काटिदिनुहुन्छ अनि तपाईँहरूलाई पनि सहयोग गर्नुहुन्छ। हस्, तपाईँहरू यस्तै गरी मिलेर बसिराख्नु होला है। अनि तपाईँहरूलाई पनि अब यो इन्टरभ्यू हेरिसकेपछि दर्शकहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने होइन, सहयोग पनि गर्न सक्नुहुन्छ। सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्छ, धेरै सहयोग गरिदिनुहोस्।
श्रीमानले भनौँ न होइन, तपाईँलाई श्रीमतीले यति माया गर्नुहुन्छ, श्रीमतीले छोडेर जानुहुन्छ जस्तो लाग्छ तपाईँलाई कहिले?
नै।
लाग्दैन। तपाईँले छोडेर जानुहुन्छ र उहाँलाई?
नै।
अनि उहाँ चाहिँ जानुहुन्छ जस्तो लाग्छ लाग्दैन?
लाग्दैन।
यदि चाहिँ अब तपाईँलाई छोडेर अरू कोही केटीहरूसँग हिँडेको देख्नुभयो भने के गर्नुहुन्छ?
हिँड्नु नहिँड्यो भने त हात खुट्टा भाँचिदिन्छु म त, जङ्गलमा सुकाएर लुसेर धपाइदिन्छु म त।
हात खुट्टा भाँचेर फालिदिनुलाई विचार गर्नुहोस् है अब।
उसलाई होइन फेरि।
ए केटीलाई
अँ।
भनेपछि कसैले पनि उहाँलाई हेरेको मन पर्दैन तपाईँलाई?
मनपर्छ तर त्यस्तो नराम्रो नजरले होइन क्या।
राम्रो नजरले हेर्नु पनि कसैको पनि आँखा नलागोस् तपाईँहरूको जोडी है, यस्तै गरी अब अगाडि बढ्दै जाओस्, शुभकामना छ फेरि पनि।